नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082/83 को मौद्रिक नीति शुक्रबार सार्वजनिक गरेको छ। मौद्रिक नीति केही लचिलो त देखिएको छ, तर यसले आम सर्वसाधारणलाई कत्तिको केन्द्रमा राख्यो? यो महत्त्वपूर्ण प्रश्नमा चित्तबुझ्दो उत्तर भने मौद्रिक नीतिले दिन सकेको छैन। सर्वसाधारण बचतकर्ताभन्दा बैंकर र व्यवसायीको माग सम्बोधनमा मौद्रिक नीति बढी केन्द्रित देखिएको छ। अर्कोतर्फ मौद्रिक नीतिले अवलम्बन गरेका व्यवस्थामा अर्थतन्त्र उकास, दिगो आर्थिक विकास र दूरगामी दृष्टिकोणको अभाव रहेको पनि देखिएको छ। मौद्रिक नीतिमार्फत निक्षेप संकलन दर 3%बाट घटाएर 2.75 कायम गरिएको छ, जसले ब्याजदर झनै सस्तो बनाउँदै सर्वसाधारण बचतकर्ताले पाउने ब्याज बापतको रकममा कमी आउनेछ। यस्तै नीतिगत दर 5%बाट घटाएर 4.5% कायम गरिएको छ। अर्थतन्त्रमा बिस्तारै सुधारको संकेत देखिएका बेला नीतिगत दर घटाइनुले अर्थतन्त्र अझै मन्दीमा छ भन्ने संकेत गरेको छ। यस्ता व्यवस्थाले अर्कोतर्फ सीमा क्षेत्रबाट बचत वा पुँजी पलायन भएर भारत जाने जोखिम पनि झनै बढाएको छ। लामो समयदेखि ठप्प घर जग्गा व्यवसायलाई भने मौद्रिक नीतिले प्राण भर्ने काम गरेको छ। घर निर्माण गर्दा पाइने कर्जा 2 करोडबाट 3 करोड र पहिलो घर निर्माण गर्दा कर्जा मूल्य अनुपात 80% सम्म पुर्याइनुले निर्माण क्षेत्र चलायमान त हुने नै छ। 2 वर्षदेखि ऋणात्मक रहेको निर्माण क्षेत्र उकालो लाग्दा निर्माण सामग्रीको मागसँगै अर्थतन्त्र उकास्न पनि मद्दत हुनेछ। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाले कृषि फसलको धितो आफैले मूल्याङ्कन गरी 10 लाखसम्म कर्जा दिन सक्ने र यसरी प्रवाह हुने कर्जाको ग्रेस अवधिमा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गरिने भनिएको छ। यो व्यवस्थाले कृषि क्षेत्रमा कर्जा जाने भन्दा पनि ब्याङ्कहरूको बढ्दो खराब कर्जाको अनुपात मिलाउन सहज हुनेछ। यो किसानलाई भन्दा ब्याङ्कहरूलाई सहज हुने व्यवस्था हो। नीतिमा हुलाकी राजमार्ग तथा मध्य पहाडी क्षेत्रमा कर्जा प्रवाह गर्न सहजीकरण गरिने पनि उल्लेख छ, जसका लागि 3 करोडसम्मको कर्जालाई तोकिएको क्षेत्रमा प्रवाह भएको कर्जामा गणना गरिने भनिएको छ। यसले पनि ब्याङ्कलाई नै प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा मिलान गर्न सहज हुनेछ। यद्यपि मझौला उद्योग व्यवसाय प्रवर्धन गर्ने नीतिले त्यस क्षेत्रको विकासमा सहयोग भने पुग्नेछ। मौद्रिक नीतिले जाजरकोट भूकम्प प्रभावितलाई भने केही राहत भएको छ। भूकम्प प्रभावितको कर्जा पुनर्संरचना गर्ने व्यवस्थाले ऋणीले तत्काल ब्याज र किस्ता तिर्नुपर्ने बाध्यता केही समयलाई टरेको छ। वैदेशिक रोजगारीमा जानेलाई दिइने 3 लाखसम्मको कर्जा विपन्नमा प्रवाह भएको मानिने व्यवस्थाले पनि ब्याङ्कलाई नै सहज हुनेछ। यो विगतकै निरन्तरता हो, जुन खास प्रभावकारी पनि भएको थिएन। मौद्रिक नीतिमा धेरैको चासो सेयर कर्जामा छ। सेयर कर्जाको एकल ग्राहक सीमा 15बाट बढाएर 25 पुर्याइएको छ। यसले सेयर लगानीकर्तालाई लाभ हुने भए पनि लगानी भने उत्पादनमूलक भन्दा अनुत्पादकतर्फ केन्द्रित हुनेछ। मौद्रिक नीति मार्फत केही सुधारात्मक व्यवस्था पनि गरिएको छ। ब्याङ्किङ क्षेत्रको खराब कर्जा असुली र सम्पत्ति कोष बनाउने, कर्जाको सीमा पुनरावलोकन गर्ने, विदेश जाने नेपालीले 3000 अमेरिकी डलरसम्म लैजान पाउने र एउटा ब्याङ्कमा केवाइसी भरेपछि सबै ब्याङ्कमा उपलब्ध हुने व्यवस्थाले सानो परिमाणमै भए पनि सुधारको संकेत गरेको छ। यस्तै मौद्रिक नीतिले साना किसानलाई वित्तीय स्रोत उपलब्ध गराउन र ठूला पूर्वाधार विकासमा ब्याङ्किङ लगानीलाई प्राथमिकता दिन पनि खोजेको देखिन्छ। यति हुँदाहुँदै पनि मौद्रिक नीतिले दिगो आर्थिक विकासका लागि दूरगामी दृष्टिकोणको संकेत भने देखाएको छैन। दुई ठूला दलले लामो रस्सा कस्सीपछि नियुक्त गरेका गभर्नरले ल्याएको मौद्रिक नीतिले अर्थतन्त्र सुधारमा अपेक्षाकृत योगदान नगर्ने विश्लेषकहरूले बताएका छन्। सेयर बजार, घर जग्गा व्यवसाय लगायतमा लचिलोपन अपनाएर पपुलिस्ट नीति ल्याउने प्रयास गरिए पनि आम सर्वसाधारणको दैनन्दिनको मुद्दालाई सम्बोधन गर्ने र दीर्घकालीन लाभ हुने कार्यक्रम मौद्रिक नीतिमा समेटिएका छैनन्। बरु व्यावसायिक घरानाको माग सम्बोधनमा केन्द्रित हुँदा एउटा प्रश्न भने खडा भएको छ, के मौद्रिक नीतिमाथि एलिट क्याप्चर भएको हो?